ल ल ल, यसले साइड लाइटै नबालिकन छिराइदिनु खोजिरहेको कस्तो हुन्छ क्या घरिघरि त म यस्तो रिस उठ्छ नि इन्डियन गाडीतिर। कमसेकम साइड लाइट त बाल्नुपर्छ छिराउने बेलामा, साइड लाइटै नबालिकन छिराइदिनु खोज्छ क्या पागल। सो हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो म चाहिँ साथीलाई लिन आएको यतातिर, आज राइड जाऊँ भनेर। साथी फेरि सुतेर बसिरहेको रहेछ यहाँनिर। अनि चाउचाउ पकाउँछु भन्दैछ, त्यसले निन्द्रा लाग्यो अरे, त्यसलाई अति निन्द्रा लागेर अनि त्यसो निन्द्रा भगाउन पुरै चाउचाउ पकाउँछु भन्दैछ। यसले चाउचाउ पकाएको नि हेरौँ न कसरी पकाउँदो रहेछ भने। ऊ आमामामा। करेन्ट हो
करेन्ट।
आमामामा। हाम्रो सेफ। ओहो। भनेपछि राइट जानुहोस्।
जान्न यार, कोही त छैन कहाँ जाने? आफै त स्नुकर खेल्न जान नपाएर यहाँ अघिदेखि तर्पेर बसेँ है।
भनेपछि गाह्रो छ। एउटा बत्ती चाहिँ बालिदिउँ है।
दिएन।
यहाँ सरले पुरै करेन्ट पकाउँदैछ।
पिरो न पिरो खानु पऱ्यो।
धेरै पिरो त नबना।
पिरो त।
ल बस ल, म गएँ।
ल।
त्यसो भए हानिदिने हो। ल बाटोमा भेटौँला है त। मामाश्रीहरू हो, ऊ त्यो अगाडिबाट हो, त्यहाँबाट जान्छ क्या। ल हो, यहाँबाट हो मेतलाङ जाने। ल जतिसुकै भिडियो हाले नि भ्यू चाहिँ जाँदैन भने यार, कसम के भएको त। यस्तो साउन्ड आइरह बाइकको फेरि, मा कसम बनाउनु पर्ने भएको छ यो साउन्ड अति नराम्रो आउनु थाल्यो। कताबाट? यताबाट हेर्नु त, माथिबाट हो।
यहाँबाट कहाँ निस्किनु म भनिदिउँ?
कहाँनिर?
त्यो हामी तल पामे छैन त्यो साइड।
अँ।
हो, त्यो साइड। हामी राति मेरो चोक खाएर त्यहाँ भएर म पर्ने मान्छे होइन।
अँ।
उनीहरू को को थियो यार, हामी पाँच छजना थियो, बिर्सिएँ अहिले त दिमाग पनि बुढो भएछ क्या मा बाटो यस्तो अफरोड बाटो होइन, स्कुटर छ नि।
अँ।
डार्लिङले त्यो बेला कुन स्कुटर लिएर आएको यार, ए आमा यस्तो मार खाएको स्कुटर यार।
कर्नरिङ हान्दाखेरि हो, कर्नरिङ सुताउँदाखेरि हो।
हाँ? अघि अफरोड थियो कि पुरा राति राति त मानेन त्यो बाटो यस्तो डर लाग्छ, बाघै आउला त्यस्तो।
गाउँ खोला गएन होला।
अँ। टावरहरू यस्तो दामी बनाएको, भ्यू यस्तो मिठो देख्छ।
उहाँ माथि धरेर, गाउँ धरेर गएको छ त, भ्लगमा छ त।
अँ। अँ। अँ।
लालीगुराँस त्यतिखेर फुलेको बेलामा गएको।
त्यहाँ दामी छ सिन पनि म त फेरि कहिले पनि फोटो सोटोहरू झ्याउलाउँछ।
त्यहाँ हामी एकचोटि राति गएको थियो नि त्यहीँ होइन, त्यहाँ गएको। ल यो डाँडो चढ्ने हो अब।
यो डाँडा चढ्दैन आएको छ। सानो डाँडा पनि फेरि यस्तो डेन्जर डाँडा रहेछ यार। यहाँबाट झऱ्यो भने यहाँबाट चाहिँ फेरि पोखरा पुरै देखिन्छ क्या, छ्याङ्गै देखिन्छ। तपाईँलाई म पोखराको भ्यू देखाउँछु ल साँझको। यस्तो चिल छ नि ठाउँ फेरि, कसम। Look at the view guys. ल हेर्नु, यस्तो खतरा देखिन्छ यहाँबाट। सो फाइनली म चाहिँ सोलो राइड कहाँ जाने भनेको, तर कहाँ आइपुग्यो, मुड चेन्ज भयो। म चाहिँ यता माथि मेथलाङतिर आइपुगेँ। यहाँबाट चाहिँ भ्यू पनि खतरा देखिन्छ, माथि डाँडामा छ, पोखरा छ्याङ्गै देखिन्छ यहाँबाट। सो साँझ साँझमा एकदमै राम्रो हुन्छ क्या यहाँ नजिक, पोखरा पनि छ्याङ्ग देखिन्छ, भ्यू यस्तो खतरा आउँछ यहाँबाट। ऊ त्यो पारी, ऊ त्यो ठ्याक्कै यो डाँडा छ नि, यो डाँडा चाहिँ काउ धरहरा हो, बबाल बबाल छ त्यो डाँडा नै, यस्तो दामी छ नि, माथि हावा सरर चल्छ, यस्तो बबाल छ। अस्ति नै लालीगुराँस फुल्दाखेरि म गएको थिएँ, दामी लाग्यो। तर मलाई एउटा कुरा चाहिँ मन परेन कि माथि यहाँ नजिक डाँडामा आउँदै यसरी फोहोरहरू गरेको चाहिँ अलिकति ठिक भएन क्या। हेर्नु न, घाम अस्ताउने बेला भएको अहिले, साँझ परिसक्यो। कति राम्रो गाउँ छ क्या यहाँ नजिक पारिपट्टि। यस्तो दामी देखिन्छ। ल हेर्नु, मैले चाहिँ बाइक तलै राखेर माथि चढेँ, छ्या छ्या भयो यार, माकसम छाती फुट्ला जस्तो यार, थाक्यो। तल तल चाहिँ बाटो छ यस्तरी। दौडिदिउँ न, एक्सर्साइज नै हुन्छ। साँझमा चाहिँ यस्तो ठाउँमा हिँड्नुपर्छ क्या, यस्तो बवाल डाँडा छ नि, माया आएको छ। यहाँबाट झऱ्यो भने चाहिँ फेरिमा हड्डी सड्डी काराकुरुक टुक्रा टुक्रा हुन्छ। ल यहाँबाट फेवाताल पुरै छ्याङ्गै देखिन्छ क्या। ल ल हेर्न गाइस, यो हो नि त। साँझमा त कस्तो दामी भ्यू आउँछ, भ्यू देखिन्छ नि, यस्तो बवाल भ्यू देखिन्छ साँझमा, यस्तो दामी छ यार। पोखरा पुरै देखिन्छ क्या यहाँबाट। तर रिक्स त रिक्स छ, यहाँबाट झऱ्यो भने चाहिँ गयो। मलाई यहाँ तल जानु मन लागिरहेको थियो, तर मैले बाटै देखिनँ कि।
यताबाट रहेछ कि यो बाटो, चलिदिनु पऱ्यो नि त। डाँडा काँडा घुम्नुपर्छ कि, एक्सर्साइज पनि हुन्छ, राम्रो हुन्छ हेल्थको लागि। उकाली ओह्राली चढिदिने हो मा कसम। सो मेतलाङको डाँडा यही हो। यता पनि धेरै पछि आएको, यतासम्म त आएको थिएन म, उता उहीँ परसम्मै थिएँ, त्यो बाइक राख्ने ठाउँसम्म। यता यो माथि चाहिँ चढाएको थिएन, तर बबाल लाग्यो डाँडा पनि। भ्यू चाहिँ ओपी हो क्या, साँझमा चाहिँ यस्तो दामी रहेछ। दिउँसो त घामले पनि सकिँदैन यार, अहिले घामले सकिँदैन दिउँसो, साँझमा चाहिँ बबाल हुने रहेछ, एकदम दामी भ्यू देखिने रहेछ क्या साँझमा। शीतल मौसम पनि क्लियर छ अहिले, बिहान पानी परेको थियो, मौसम नै क्लियर। पोखरा भ्याली पुरै देखिन्छ क्या यहाँबाट, मेतलाङको डाँडाबाट। यहाँ भयो अनि हाम्रो शिवको स्तूपाबाट, के अरे शिवको मन्दिरबाट, स्तूपाबाट, अनि त्यसपछि काउँ धराराबाट भ्यू एकदमै दामी देखिन्छ क्या, पुरै पोखरा देखिन्छ त्यहाँबाट चाहिँ, बबाल लाग्छ मलाई। सो अब चाहिँ फर्किन लागेको, फोटोसोटो नि खिच्यो। यस्तो देखिन्छ यहाँबाट, होल पोखरा देखिन्छ क्या। ल यस्तो बवाल देखिन्छ नि भ्यू। यो चाहिँ सनसेट नि क्या दामी देखेको क्या अहिले, एकदमै दामी देखेको छ सनसेट नि। सो त्यही हो, अर्कोचोटि चाहिँ म अफरोडिङ जान्छु होला सायद। अफरोडिङ सोलो राइड हान्नु मलाई चाहिँ अफरोड, पुरै अफरोडमा, तर बाइकले पो हुन्छ हुँदैन। यो चाहिँ पोखराको फेमस ठाउँ मेतलाङ, मेतलाङमा यहाँ हात भएको ठाउँ अगाडि म तपाईँलाई हात भएको ठाउँ पनि देखाउँछु। यो चाहिँ गाछीले छेकिदिँदो रहेछ हात भएको ठाउँ। कस्तो दामी देखिँदो रहेछ यहाँबाट, घाम डुब्न लागेको सनसेटहरू पनि क्या दामी देखिँदो रहेछ यहाँ। हात भएको ठाउँ चाहिँ उहाँ गाछीले छेकिदियो। यो ठ्याक्कै घुम्ती नजिकै हो क्या, तपाईँलाई जुम गरेर देखाइदिन्छु। यहाँ नजिक हो कि टक्क यो गाछीको पछाडि हो, टक्क हात यस्तो हातमा चढ्न मिल्छ कि। यो चाहिँ मेतलाङको डाँडा। सो अब चाहिँ म फर्किन्छु। ओहो, बहुत रिक्स है बाबा, यहाँ से उतरना पड़ेगा अब। कताबाट? ल यता बाटो छ, त्यताबाट चाहिँ अलि गाह्रो हुने भयो, त्यहाँबाट लड्यो भने फेरि गयो खेर। सो त्यही भएर अर्को बाटो हिँडेको थियो दाइले चाहिँ, त्यताबाट नहोइन त्यहाँबाट झऱ्यो भनेदेखि गाह्रो हुन्छ भन्दै थियो। तर सही हो, त्यहाँबाट झऱ्यो भने फेरि बाङलाङ बुङलाङ कहाँ पुगिन्छ थाहा छैन, फेरि सिधै एकैचोटि कहाँ कुनामा हो। त्यहाँबाट झऱ्यो भने त हस्पिटल भर्ना गरे नि बाँचिन्न। अल्ट्रालाइट यो चाहिँ पुरै यतिखेर अल्ट्रालाइट उडाइरहेछ माथि आकाशमा।
मेतलाङको हात भएको ठाउँ भनेको ऊ यहाँ नजिक हो क्या, ठ्याक्कै यो गाछीको पछाडि। दामी छ। यता चाहिँ पार्किङहरू रहेछ। बाटो चाहिँ यस्तो छ नि भेट्यो भने त वान मिस्टेक गेम फिनिस हुन्छ फेरि यहाँनिर। अब हामीले मेतलाङ डाँडा घुमेर पनि अब फर्किँदै हो। अब फर्कियो हामी, लभली डाँडा आइपुग्यो। लभली डाँडाबाट अब सिधै पर्स्याङ, पर्स्याङबाट अनि सिधै लेक साइड। तर डाँडा पनि लभली छ फेरि, नाम पनि लभली डाँडा, डाँडा पनि लभली छ कि, यस्तो बवाल छ नि। टक्क ल अब पर्स्याङबाट अब हामी लेक साइड निस्केको। अब चाहिँ बिस्तारै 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 यहाँ नजिक फेरि छ्यास्स भयो भने फेरि गयो नि त। यस्तो बाटो भए पो चलाउन नि मजा आउँछ के, खुल्ला बाटो आनन्द फिल हुन्छ क्या यस्तो खुल्ला बाटोमा। तर जेब्रा क्रसिङ भयो भने चाहिँ अलिक ध्यान दिनुपर्छ। जेब्रा क्रसिङमा फेरि मान्छेहरू हिँडिरहेको हुन्छ क्या, स्वाइँ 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 बाटो काटिरहेको हुन्छ। त्यही भएर जेब्रा क्रसिङमा चाहिँ एकदम ध्यान दिनुपर्छ। ल ल ल, रोक्ने कामै छैन, काम भए पो रोक्ने त, नभएदेखि किन रोक्ने हो र? सुई सुई आफ्नो बाटो लाग्दिने हो नि।